जनतालाई झुक्याएर ल्याइएको गणतान्त्रिक व्यवस्था जनतालाई सुरुको दिन पनि मन परेको थिएन र आजको दिनमा त मन पर्ने कुरै भएन। हेर्नुहोस्, नेपाल सरकारले पनि खुल्लम खुल्ला दिउँसो राष्ट्रपतिको सवारी गराएर यो गणतन्त्रलाई खुसियालीको साथ मनाउन सकेका छैन नि त। हिजो राजासहितको प्रजातन्त्र छोडेर गणतन्त्रमा चाहिँ पहिलो जाने नेपाली कङ्ग्रेस, एमाले, नेकपा एमाले होइन। अब हिजो चाहिँ प्रचण्डले पनि तपाईँको जनताको छोराहरूलाई चाहिँ त्यत्रो 17-18 हजार मारेर चाहिँ हामीले चाहिँ गणतन्त्र ल्यायौँ भनेर चाहिँ जुन चाहिँ एउटा चाहिँ झुटो सपना देखाउने प्रचण्ड, यस्ता व्यक्तिहरूको पछाडि नेपाली जनता लाग्नेवाला छैनन्।
तिनले किन राज संस्थावादी दललाई भोट हालेनन् त चुनावमा?
परिवर्तन भने चाहिँ दललाई भोट हालेर परिवर्तन आउँदैन नि, व्यवस्था फाल्नको लागि सडकमै आउनु पर्यो। जनता सडकमा आउने तयारीमा छन्। तर गणतन्त्र परिवर्तन गऱ्यौँ भन्ने, गणतन्त्र जनतालाई मालिक बनायौँ भन्ने, त्यही जनतालाई शोषण गर्ने यो व्यवस्था, यो नेता, यो पार्टी नेपाली जनताले चाहिँ घोषणा मात्रै गर्न नसकेका हो। नेपाली जनताले गणतान्त्रिक व्यवस्था र चाहिँ यो पार्टी बहिष्कार गरिसकेका छन्।
फाल्छन् त?
अवश्य सबै स्वार्थ त्यागेर सडकमा आउने हो भने परिवर्तन सम्भव छ, आजै सम्भव छ, भोलि सम्भव छ, मैले भनिरहेको छु होइन।
कहिले फाल्छन्?
किनकि गणतन्त्र चाहिँ फाल्ने ठेकदार त चाहिँ जनताले मलाई बना त होइन, हामीले चाहिँ यो व्यवस्था ठिक छैन है भनेर जनतालाई जगाउने काम गरिरहेको छौँ। जनता सडकमा नआएछ, हाम्रो आन्दोलन भोलि 30औँ वर्षसम्म जारी हुन्छ।
जनता जागेनन्, जनता जगाउन सक्नु भएन तपाईँहरूमाथि प्रश्न उठेको उठेन ल भन्नुहोस्।
होइन, जागेकै हो नि यत्रो। गणतान्त्रिक व्यवस्था विदेशीले भारी बोकाइदिएको व्यवस्था हो, यो देश र जनताको हितमा छैन, यसले देश र जनताको भलो गर्दैन, यसलाई खारेज गर्नु आउनु सडकमा। हामीले भने त्यति त हो नि, होइन, पत्याइरहेछन्।
पत्याएनन्
नत्र भने आज 15-16 वर्षसम्म तपाईँको गणतन्त्र विरुद्ध चाहिँ एउटा खम्बा भएर उभिन सक्थ्यो होला त।
अब गणतन्त्र दिवस सरकारले धुमधामका साथ मनाइराखेको छ। गणतन्त्र दिवस मूल समारोह समितिले टुँडिखेलमा भर्खरै कार्यक्रम सिद्ध्यायो, तर तपाईँहरूले न त गणतन्त्रको समर्थन गर्न सक्नुभयो न त विरोध गर्न सक्नुभयो। किन कमजोर भयो राजावादी राष्ट्रवादी शक्ति यसपटक?
अनि गणतन्त्र विरुद्धको अभियान त हामीले जसरी चलायौँ आजभन्दा स्थापना कालदेखि नै, जब यो गणतन्त्र घोषणा भयो त्यस पछाडिदेखि नै यो चाहिँ कालो दिवस हो, यो कालो गणतन्त्र हो, यसलाई चाहिँ जनताले स्वीकार गरेका छैनन्, यो नेताले मात्रै स्वीकार गरेका हो, यो जनता लुट्ने व्यवस्था हो, यो विदेशी दलालले चाहिँ भारी बोकाइएको व्यवस्था हो भनेर हामीले यसको व्यापक विरोध गऱ्यौँ।
हजुर हजुर
विरोध गर्दै जाने क्रममा अहिलेसम्म आइपुग्दा, आजको मितिसम्म आइपुग्दा चाहिँ गणतन्त्र चाहिँ ठिक रहन्छ भन्ने कुरा सम्पूर्ण नेपाली जनताले महसुस गरिसकेको अवस्था छ। अहिले हामीले चाहिँ कार्यक्रम चाहिँ किन गरेनौँ भन्ने क्वेसन मार्क आउँछ।
हजुर
गणतन्त्र विरुद्ध हामी कार्यक्रम नगरे पनि यो विरुद्धको अभियानमा हामी अहिले पनि आन्दोलित छौँ र भोलिसम्म पनि आन्दोलित हुनेछौँ। हाम्रो खारेज गर्ने, गणतन्त्र खारेज गर्ने हाम्रो अभियान त्यो जारी नै छ। तर अहिले समय परिस्थिति अनुसार चाहिँ जस्तै गणतन्त्र विरुद्ध बालेन शाह जस्ता, हर्क चाहिँ साम्पाङ जस्ता यो व्यवस्था विरुद्ध, यो पार्टी विरुद्धका स्वतन्त्र उम्मेदवारहरूले चाहिँ यो व्यवस्था विरुद्धको उहाँहरूको चाहिँ त्यो जनताको रोजाइ, उहाँहरूलाई जनताको रोजाइ जुन देखियो नि, त्यो पनि हाम्रो कारणले हामीले व्यवस्था विरुद्ध बोल्दै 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 जाँदा आज बालेन शाह जस्ता मान्छेहरू पनि यो व्यवस्था विरुद्ध चाहिँ, यो नेता विरुद्ध चाहिँ खडा भए।
हजुर ए तपाईँहरूले गरेको योगदानको परिणाम, त्यसको प्रभाव स्वरूप बालेन शाह जस्ता व्यक्तिहरू जन्मिए भनेर तपाईँहरूले त्यसको क्रेडिट लिन खोज्नुभयो, तर तपाईँहरू त कमजोर बन्नुभयो नि, तपाईँहरूका मुभमेन्टै भएनन्।
अनि अवश्य पनि हो, हामी कमजोर छैनौँ नि। अनि हामी कमजोर छैनौँ नि। आज हामीले तपाईँको चाहिँ गणतन्त्र विरुद्धको कुरा गरिरहँदाखेरि चाहिँ अहिले व्यापक नेपाली जनताले चाहिँ यो व्यवस्था ठिक छैन, यो व्यवस्था विरुद्ध आन्दोलन गर्नु पऱ्यो, राजा चाहियो, राजा चाहिन्छ भन्ने हिसाबले जसरी जनताको आवाजहरू सतहमा आछन्, त्यो हाम्रो सफलता होइन र।
हजुर
कार्यक्रम गर्नु मात्रै चाहिँ त्यसले परिवर्तन तुरन्त गरिहाल्दैन नि। व्यवस्था विरुद्धको चाहिँ आन्दोलन चाहिँ हाम्रो जारी छ र व्यवस्था खारेज गर्नको लागि जनताले साथ दिनु पऱ्यो। जस्तै जनताले बुझाउने चाहिँ कहिले कार्यक्रम गरेर बुझाउने हामी, कहिले कार्यक्रम नगरिकन बुझाउँला, तर जनतालाई गणतन्त्र विरुद्ध, यो व्यवस्था विरुद्ध चाहिँ सडकमा ल्याउने हाम्रो आन्दोलन जारी छ।
होइन, तपाईँहरू जनता भन्ने जनताहरूले तपाईँहरूलाई खासै सहयोग नगर्ने, तपाईँहरूका कार्यक्रमहरूमा नआउने, जनसहभागिता कम हुने भनेपछि त यो गणतन्त्र विरुद्धको तपाईँहरूको आन्दोलन त एउटा पुस्ताले त पुरै निर्वाह गर्नुपर्ने देखियो नि।
होइन नि सर, तपाईँको अहिले के भयो भने चाहिँ गणतन्त्र विरुद्ध चाहिँ जनताको मनमा चाहिँ यो व्यवस्था ठिक छैन, नेता ठिक छैन भन्ने कुरा चाहिँ छ होइन। तर रहेको कुरा के भन्दाखेरि चाहिँ जनता सडकमा आउनको लागि त जनता अलिकति अल्छी भएको छन् नि त। जस्तै जनता अल्छी थिएनन् भने त त्यो बालेन शाहलाई दिने मत, त्यो मत हाल्ने जनता यो व्यवस्था विरुद्ध, यो नेता विरुद्ध राजा चाहियो भनेर सडकमा आउँथ्यो होला नि त। त्यो महत्त्वपूर्ण विषय छ। यो कुरामा नेपाली काठमाडौँका जनताहरूले परिवर्तन त खोजेका छन् नि, तर सडकमा आएर चाहिँ परिवर्तन गर्दा अब जनतालाई पनि अल्छी लाग्ने भएछ। त्यस कारणले चाहिँ जनताले चाहिँ परिवर्तन खोजेका छन्, सहज ढङ्गबाट, सजिलो बाटोबाट नेपाली जनताले यो व्यवस्था विरुद्धको विकल्प खोजेका छन्। गणतन्त्र पूर्ण रूपमा असफल भइसक्यो।
त्यो परिवर्तन त तपाईँहरूको माध्यमबाट खोजे देखिएन नि त। तपाईँहरूभन्दा पनि वैकल्पिक व्यक्तिको रूपमा, वैकल्पिक धारको रूपमा न त बालेन शाहले गणतन्त्रको विरोध गरेका छन्, न त राज संस्थाको समर्थन गरेका छन्, होइन?
बालेन शाहको तपाईँले ऱ्याप गीत हेर्नु भएको छ एउटा?
त्यो ऱ्याप गीतमा उहाँले चाहिँ राज संस्थाको पक्षमा गीत एउटा चाहिँ राम्रै गीत चाहिँ जस्तै होइन उहाँको इच्छा उहाँको आकाङ्क्षा यही गणतन्त्रमा थियो भने त गणतन्त्रकै पक्षमा ऱ्याप बनाउनुहुन्थ्यो होला नि त उहाँले, होइन र?
होइन, गीत त गाउन पाइयो नि।
त्यसैले मैले भन्न खोजेको चाहिँ अहिले कुनै एउटा व्यक्ति विषयको कुरा ठुलो रहेन, नेपाली जनताको चाहना के हो भन्ने कुरा महत्त्वपूर्ण हो। नेपाली जनताले चाहिँ यो व्यवस्था विरुद्ध चाहिँ आन्दोलन चाँडोभन्दा चाँडो छेड्नेवाला छौँ। त्यो जनताको शक्ति लिएर हामी चाहिँ सडकमा फेरि चाँडोभन्दा चाँडो आउँछौँ।
त्यसो भए तपाईँले भन्न खोज्नुभएको बालेन शाहले गीत गाउँदा राज संस्थाप्रति सकारात्मक प्रभाव पर्ने गरी, सकारात्मक सन्देश जाने गरी गीत गाएका थिए, तसर्थ उनी राज संस्थावादी हुन्, राज संस्थाप्रति उनको झुकाव छ भन्न खोज्नु भएको तपाईँले?
अनि राज संस्थाप्रति त सम्पूर्ण नेपाली जनताको झुकाव हुने हो, चाहे कलाकार होस्, चाहे सामान्य जनता होस्, चाहे बुद्धिजीवी होस्, सबैको झुकाव छ। तर कसले प्रस्ट्याउँछ भन्ने कुरा हो। उहाँले कुनै समय प्रस्ट्याउनु भएको थियो, त्यो कुरालाई पनि जनताले मनन गरे होला नि त। जस्तै अहिले मैले उहाँलाई राजाकै मान्छे हो, यो राजाकै मान्छे हो भनेर भन्न खोजेको होइन, उहाँ त अहिले मेयर हुनुभएको छ होइन, उहाँलाई शुभकामना पनि हामीले पटक पटक दिएका छौँ।
हजुर।
उहाँ चाहिँ चुनाव लड्ने टाइममै उहाँले जित्नुहुन्छ भनेर हामीले भनेकै थियौँ। त्यस कारण के हो भन्दा चाहिँ अब बालेन शाह जस्ता स्वतन्त्र व्यक्तिहरू यो व्यवस्था विरुद्ध, यो दल विरुद्ध, बहुदल विरुद्ध निर्दलको रूपमा उहाँ खडा भयो हो नि त होइन। त्यो हिसाबले चाहिँ त्यस्ता व्यक्तिहरूको उदय हुन्छ। त्यो चाहिँ हामीले यो व्यवस्था विरुद्धको आन्दोलनमा हामी चाहिँ जेल पऱ्यौँ, नेल खायौँ, व्यवस्था विरुद्ध लड्यौँ, पुलिससँग झडप गऱ्यौँ होइन, त्यो समय त हामीले चाहिँ कटाइसक्यौँ नि त।
हजुर।
तर अब उहाँले चाहिँ जुन किसिमले जनताको रोजाइमा उहाँ पर्नु भएको छ, उहाँ जस्तो व्यक्ति आउनु भनेको यो व्यवस्था, यो नेता नेपाली जनताले बहिष्कार गरे हो, यो गणतन्त्र पनि बहिष्कार गरे हो भन्ने कुरा त्यसले पुष्टि पार्छ।
भनेपछि बालेनको जितले गणतन्त्र कमजोर भयो भनेर तपाईँहरू राजावादी राज संस्थावादीहरू दङ्ग परेर बस्नु भएको छ त्यसो भए अहिले?
हामी दङ्ग परेका छैन, हामी त चाहिँ जनताले दुःख पाइरहेछन् यो गणतन्त्रको व्यवस्थाले, जनता चाहिँ भोकमरीमा परेका छन् यो व्यवस्थाले। त्यस कारणले यो व्यवस्था खारेज गर्नलाई चाहिँ जनता सडकमा नआएको देखेर हामी चाहिँ के अरे चाहिँ दुखी छौँ नि। व्यवस्था खारेज गर्न जनताको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ र हामीले चाहिँ ब्यारिकमा चाहिँ जनतालाई कित्ताकाट गरेर राखेर होइन, त्यो जनतालाई तलब खुवाएर हामीले सडकमा नलिएर हो र हाम्रो अभियान भनेकै जनता सडकमा निकाल्ने हो। जनताले चाहिँ साथ दिएको खण्डमा जनताको चाहिँ सहभागितामा हामी गणतन्त्र खारेज गर्छौँ। तर गणतन्त्र विरुद्धको हाम्रो आन्दोलन, जस्तै मेरो सङ्गठनको आन्दोलन, मेरो आन्दोलन चाहिँ निरन्तर रूपमा जारी छ
आजको दिन गर्न सकिएन अलग कुरा भयो, नत्र जारी छ।
होइन। आजको दिन किन गरिएन भन्दाखेरि चाहिँ अहिले चाहिँ चुनावको पाटो भर्खर सकिया छ, जनताहरू चाहिँ विभिन्न पार्टीको झन्डा बोकेर रमाएको अवस्था पनि छ। त्यसकारण चाहिँ आजको दिनको कार्यक्रम चाहिँ गणतन्त्र विरुद्धको कार्यक्रम गणतन्त्र दिवसकै दिन गर्नुपर्छ भन्ने छैन नि त।
होइन, गणतन्त्र
भोलि गर्न सक्छौँ, पर्सि गर्न सक्छौँ, हामी आन्दोलन गर्छौँ।
तपाईँहरूले गणतन्त्र दिवसलाई कालो दिन भनिरहँदा कालो दिनको दिन चाहिँ कार्यक्रम नगर्ने, विरोध नगर्ने भनेको त त्यो मौन रूपमा समर्थन गरे देखियो नि त फेरि।
नै त्यस्तो कुरा होइन। तपाईँको चाहिँ गणतन्त्र दिवस, संविधान दिवस, यी सारा कुराहरू जस्तै नेपाल सरकारले पनि खुल्लम खुल्ला दिउँसो राष्ट्रपतिको सवारी गराएर यो गणतन्त्रलाई खुसियालीको साथ मनाउन सकेका छैन नि त। नेपाल सुन्नुहोस् न, नेपाल सरकार त बिहानै चाहिँ 5 बजे 6 बजे चाहिँ त्यहाँ टुँडिखेलमा कार्यक्रम राख्ने, अनि आधी घन्टा कार्यक्रम गर्ने, अनि त्यसपछि गणतन्त्र मनाइयो भनेर चाहिँ औपचारिकता मात्रै पुरा गरेर चाहिँ विदेशीलाई देखाउने हिसाबले गरिरहेछ होइन।
गरिसक्यो त।
यो गणतन्त्र दिवस मानेर कुन चाहिँ नेपाली जनताले घरमा दीपावली गरे, कुन चाहिँ नेपाली जनताले चाहिँ तपाईँको चाहिँ जय जयकार गरे,
भरे बेलुका सबैले गर्दैछन् त।
कसैले गर्नेवाला छैन। यहाँ सुन्नु, जबरजस्ती रूपमा नेपाल सरकारले के भन्छ भने हामी गणतन्त्र दिवस मनाउँदैछौँ, तपाईँहरूले दीपावली गर्नुपर्छ भनेर चाहिँ जबरजस्ती रूपमा जनतालाई आदेश दिने यो व्यवस्थाको सरकार जनताको खोजीको सरकार पनि होइन, जनताको रुचिको सरकार पनि होइन, जनताको रुचिको यो गणतान्त्रिक व्यवस्था जनताको रुचिको होइन। जनतालाई झुक्याएर ल्याइएको गणतान्त्रिक व्यवस्था जनतालाई सुरुको दिन पनि मन परेको थिएन र आजको दिनमा त मन पर्ने कुरै भएन। हेर्नुहोस्,
मन नपरेको भए त तपाईँहरूको किताबमा हुनुपर्ने जनता, तपाईँहरूको किताबमा जनता छैनन्।
जनताले के गणतन्त्र जिन्दाबाद भनेर चाहिँ जनताले चाहिँ अहिलेको राष्ट्रपतिलाई चाहिँ तपाईँको चाहिँ उचाल्दै हिँडेका छन् र छैनन् नि त। जस्तै यो गणतन्त्र ल्याउने प्रमुख हतियारहरू, जस्तै अहिले तपाईँले मान्नुहोस्, हिजो राजासहितको प्रजातन्त्र छोडेर गणतन्त्रमा जाने चाहिँ पहिलो जाने नेपाली कङ्ग्रेस, एमाले, नेकपा एमाले होइन। अब हिजो चाहिँ प्रचण्डले पनि तपाईँको जनताको छोराहरूलाई चाहिँ त्यता 17-18 हजार मारेर चाहिँ हामीले चाहिँ गणतन्त्र ल्यायौँ भनेर चाहिँ जुन चाहिँ एउटा चाहिँ झुटो सपना देखाउने प्रचण्ड, यस्ता व्यक्तिहरूको पछाडि नेपाली जनता लाग्नेवाला छैनन्। त्यसैले हाम्रो भनाइ के छ भन्दाखेरि चाहिँ जनतालाई झुक्क्याइएर
उनकै पछि छ नि त जनता, खै तपाईँहरूको पछाडि छैन नि त। अनि त्यसलाई के भन्ने त, के बुझ्ने त भन्नु त?
शक्तिको पुजारी, सुन्नुहोस् न, तपाईँको चाहिँ पार्टीको चाहिँ झन्डा बोकेर हिँड्ने कार्यकर्ताको चाहिँ वरिपरि घुमेका जनताले भोट हालेको भरमै तपाईँले मान्नुहोस् ल, नेपालमा 3 करोडको हाराहारीमा जनता छन् होइन। अहिले यो पार्टीको कार्यकर्ता कति जम्मा जम्मी गरेर 30 लाख होलान्, 30 लाख होलान् ल।
हजुर। 37 लाखले त एमालेलाई मात्रै भोट हालिसके।
सुन्नुहोस् न, कहाँ हाल्छ 37 लाखले? 30 लाख जनता होलान् होइन, ल 50 लाख भन्नुहोस्, तर नेपालको कुल जनसङ्ख्या 3 करोडको हाराहारीमा छ।
हो।
बाँकी रहेका ती करोडौँ जनता त राजसंस्थाको पक्षमा छन् नि त। मौन बस्यो भन्दैमा ती जनता गणतन्त्रवादी होइन नि त।
तिनले किन राज संस्थावादी दललाई भोट हालेनन् त चुनावमा?
परिवर्तन भने चाहिँ दललाई भोट हालेर परिवर्तन आउँदैन नि, व्यवस्था फाल्नको लागि सडकमै आउनु पर्यो। जनता सडकमा आउने तयारीमा छन्। नेपाली जनता भोट हालेर परिवर्तन हुँदैन भन्ने कुरा नेपाली जनतालाई थाहा छ।
होइन, यहाँले नै भन्नुभयो नि जनता शक्तिका पुजारी भए, जोसँग शक्ति छ त्यसकै भक्तिवन गीत गाउन थाले भनेर भन्नुभयो यहाँले। यति बेला त राजनैतिक दलहरू सत्तामा छन्, उनका त केन्द्रदेखि सङ्घदेखि लिएर प्रदेशसम्म हुँदै स्थानीय तहसम्म सरकार छ, त्यही सरकारमा शक्ति छ, त्यहीँबाट खान पाइन्छ, सबै त्यसकै पछाडि छन् त।
त्यो शक्ति होइन, त्यो भ्रममा थिए जनताहरू।
तपाईँहरूको पछाडि लागेर के पाउँछन् जनताले ल भन्नुहोस्?
नेपाली जनताले सिङ्गो राष्ट्र पाउँछन्, शान्ति पाउँछन्, सुख पाउँछन्।
अहिले छ त त्यो
तपाईँ केही पनि छैन अहिले। के छ तपाईँको चाहिँ आज चाहिँ एउटा नेपाली जनताको चाहिँ टाउकोमा 63,000को हाराहारीमा ऋण बोकाइएको छ,
तिर्न नपर्ने ऋण हो नि त।
तिर्न नपर्ने हो। आज तपाईँको चाहिँ अब हेर्दै जानुहोस्, गणतन्त्रले दिएको पेट्रोलको मूल्य 180 रुपियाँ होइन, हिजो राज संस्थाको पालामा 70 रुपियाँ पेट्रोल हाल्न पाइन्थ्यो होइन र?
हो, उ बेला कुरा गरेर भएन नि।
सुन्नु न, ऊ बेला भन्ने कुरै भयो, कति नै फरक भयो।
अहिले
आज 12-13 वर्षमा तपाईँको चाहिँ 5 गुणा के 100 गुणा बढ्छ।
होइन, उ बेला डलरको मूल्य 80 रुपियाँ थियो, 60 रुपियाँ थियो, अहिले त 124 पुगिसक्यो।
त्यो ऊ बेला भन्ने कुरै भएन। राज संस्थाले यो बेला भए पनि जनतालाई दिने राहत राज संस्थाले त्यसरी दिएको थियो, बुझ्नु भएन? तर गणतन्त्र परिवर्तन गऱ्यौँ भन्ने, गणतन्त्र जनतालाई मालिक बनायौँ भन्ने, त्यही जनतालाई शोषण गर्ने यो व्यवस्था, यो नेता, यो पार्टी नेपाली जनताले चाहिँ घोषणा मात्रै गर्न नसकेका हो। नेपाली जनताले गणतान्त्रिक व्यवस्था र चाहिँ यो पार्टी बहिष्कार गरिसकेका छन्।
फाल्छन् त?
अवश्य यो जनता
कहिले फाल्छन्? कति समय लाग्छ भन्नुहोस्? तपाईँले 10-12 वर्ष बिताइसक्नुभयो गणतन्त्र विरुद्धको आन्दोलन, होइन?
होइन, सुन्नुहोस् न, जनताको चेतना खोल्न अर्को 10 वर्ष लाग्ला, हामी कुर्न तयार छौँ। जनता सडकमा नआएछ, हामी जनतालाई चाहिँ जागृत गराइरहन्छौँ र जनताको चाहिँ त्यो शक्ति सडकमा आउनेछ, त्यो आशाका साथ हामी चाहिँ भोलि 20औं वर्ष कुर्न पनि तयार छौँ। तर यो राक्षसी व्यवस्था नेपाली जनताले फाल्नेछन्।
जनताको शासन जनताले नै गर्ने व्यवस्था तपाईँहरूलाई चाहिँ मन परेन है, तपाईँहरूलाई चाहिँ अरू कसैले आएर शासन गरिदिनु पर्यो।
जनताले गर्ने व्यवस्था हो र यो सर, जनताले शासन गर्ने व्यवस्था।
शेरबहादुर देउवा जनताकै छोरो, केपी ओली जनताकै छोरो।
तपाईँले त्यही भनिरहँदाखेरि नेपालको शाहवंशीय राज संस्थाले तपाईँको चाहिँ जनताका छोराहरूलाई मन्त्री प्रधानमन्त्री बनाउँथे नि होइन?
बनाउँथे, काम गर्न दिँदैन थिए।
सुन्नु, राजा आफै राष्ट्र प्रमुख हुन्थे, राजा हुन्थे। जनताको छोराहरूलाई चाहिँ जनताले चुनेका मान्छेहरूलाई मन्त्री बनाउँथे, प्रधानमन्त्री बनाउँथे।
हो,
अब सूर्यबहादुर थापा, कमल थापा, लोकेनबहादुर चन्द यी जम्मै जनताको छोरा त हुन् नि होइन र?
हजुर।
यी चाहिँ के श्री 5 लागेका चाहिँ हिजो भुँडीभित्रै पावर लिएर जन्मेका मान्छे त होइनन्। भनेपछि जनताको छोरालाई सम्मान गर्ने परम्परा त हिजो राजसंस्थामै थियो नि। अब अहिले तपाईँको चाहिँ जनताको छोरोको कुरा गरिरहँदाखेरि 47 सालदेखि शक्तिमा भएको नेता नै गणतन्त्रको अधिपतिमा छ। हेर्नुहोस्, राष्ट्रपति पनि उसैको मान्छे छ, प्रधानमन्त्री मात्रै उही छ। भनेपछि नेता मोटाउने व्यवस्था हो गणतन्त्र, नेताले ब्रह्मलुट गर्ने हो चाहिँ व्यवस्था हो गणतन्त्र।
ब्रह्मलुट गर्नलाई त कारवाही गर्नु पर्यो नि।
विदेशी सुन्नु न, विदेशीको चाहिँ लम्पसारमा परेर चाहिँ देशलाई सम्झौतामा राखेर पैसा लुट्ने व्यवस्था हो गणतन्त्र। अनि जनताको लागि कहाँ आयो गणतन्त्र?
हो, यो देख्दा देख्दै पनि जनताले किन समर्थन गरेनन्, किन सडकमा उत्रिएनन्, किन सहेर बसे, किन तिनीहरूलाई भोट हाले त ल भन्नु त?
अनि सहनुको नि सीमा छ। अब जनताको धैर्यताको बाँध फुट्दै फुट्दैछ। जनताले तपाईँको चाहिँ यो चुनावमा चाहिँ पूर्ण रूपमा जनताले भोट हालेको छैन। हेर्नुहोस्, यो स्थानीय निकायको निर्वाचन तपाईँले हेर्नुहुन्छ भने यो पूर्ण रूपमा असफल निर्वाचन हो।
अहिले 52-54% मात्रै मतदान भएको छ होइन?
अनि त्यो भनेको के तपाईँको जनताले चाहिँ 80% 90% भोट हालेर चाहिँ तपाईँको खुसियाली मनाए पो यो व्यवस्था ठिक रहेछ भन्नु होइन।
हो।
अझै पनि कतिपय जनताले चाहिँ नो भोट सिस्टम थियो भने त्यसमा भोट हाल्न तयार थिए, तर त्यो भोटको सट्टा उनीहरूले स्वतन्त्रलाई भोट हाले, बुझ्नु भएन? भनेपछि त टोटल यो गणतान्त्रिक व्यवस्था र यो नेतालाई मन पराएर हालेको भोट त उयो 40% मात्रै रहेछ हिसाब गर्दाखेरि।
हजुर।
त्यस अर्थमा चाहिँ यो व्यवस्था जनतालाई मन परेकै छैन। जनता उही पार्टीको डरले, पार्टीले चाहिँ अब चाहिँ दिइरहेको कुरा रोक्छ कि छेक्छ कि, हामीलाई चाहिँ हिँड्न दिँदैन कि खाना दिँदैन कि भन्ने लोभ र डरको कुराहरूमा चाहिँ जनता रुमलिएको कारणले यो व्यवस्था टिकिरहेको हो। यो व्यवस्था फाल्न अब नेपाली जनताले चाहिँ सबै कुरा चाहिँ सबै स्वार्थ त्यागेर सडकमा आउने हो भने परिवर्तन सम्भव छ, आजै सम्भव छ, भोलि सम्भव छ, मैले भनिरहेको छु होइन। किनकि गणतन्त्र चाहिँ फाल्ने ठेकदार त चाहिँ जनताले मलाई बना त होइन, हामीले चाहिँ यो व्यवस्था ठिक छैन है भनेर जनतालाई जगाउने काम गरिरहेको छौँ। जनता सडकमा नआएछ, हाम्रो आन्दोलन भोलि 30औं वर्षसम्म जारी हुन्छ।
जनता जागेनन्, जनता जगाउन सक्नु भएन तपाईँहरूले।
होइन, जागेकै हो नि यत्रो।
तपाईँहरूमाथि प्रश्न उठ्यो कि उठेन ल भन्नुहोस्?
के प्रश्न उठ्यो?
10 वर्षमा जनता जगाउन सक्नु भएन।
हामीले जनतालाई सुन्नु, हामीले जनतालाई लुटेका छौँ, जनता मारेका छौँ छ।
छैन, त्यो त छैन, छैन।
हामी जनतालाई के भनिरहेको छौँ भने गणतान्त्रिक व्यवस्था विदेशीले भारी बोकाइदिएको व्यवस्था हो, यो देश र जनताको हितमा छैन, यसले देश र जनताको भलो गर्दैन, यसलाई खारेज गर्नु, आउनु सडकमा। हामीले भने त्यति त हो नि होइन, पत्याइरहेछन्।
पत्याएनन्।
नत्र भने आज 15-16 वर्षसम्म तपाईँको गणतन्त्र विरुद्ध चाहिँ एउटा खम्बा भएर उभिन सक्थ्यो होला त, त्यही जनताले आक्रमण गर्थ्यो होला नि त मलाई, गणतन्त्र किन चाहिँ विरोध गरिस् भनेर।
भन्न खोजेको मतलब चाहिँ जनताले चाहिँ राजसंस्थै रुचाएका छन्, राजै रुचाएका छन्, तर राजा फर्काउने चाहिँ बाटो जनतालाई अन्यल भइरहेछ।
होइन, यी सयौँ राजाभन्दा हजारौँ राजाभन्दा त एउटा राजा ठिक छ भन्ने निष्कर्षमा त जनता पुगिसके होइन।
पुगिसके
यो प्रदेश प्रदेश यो सङ्घीयता चाहिएन भन्ने निष्कर्षमा पनि पुगे जनता, तर राजा चाहियो भन्ने मुभमेन्ट नै भएन, राजाको भूमिकै भएन, राजाले चासै दिएनन्, उनलाई नै राजा बन्न मन छैन कि भन्ने पनि प्रश्न उठ्न थाल्यो क्या।
होइन, सुन्नु न, यहाँनिर कमजोरी जनताकै हो नि।
यहाँनिर चाहिँ कमजोरी कसको ल भन्नुहोस् त?
राजा चाहियो भनेर चाहिँ मनमा चाहिँ राजा बोक्ने जनता सडकमा आउनु नसक्ने, चिया पसलमा गए पनि राजा चाहियो भनेर सडकमा आउनु नसक्ने।
फुर्सद छैन, गरी खानु पर्यो नि।
सुन्नु न, फुर्सद अब जागिर छोड्न नसक्ने एक दिनको, व्यापार छोड्न नसक्ने एक दिनको, अनि अब फुर्सदको समयमा चाहिँ राजा चाहियो भन्ने होइन। अनि त्यो राजा लिनलाई चाहिँ त्यो राजा चाहियो भनेर सडकमा 2 घन्टा टाइम दिन नसक्ने अल्छी जनता होइन त। म जनतालाई चाहिँ जनताको मन दुखाउनु खोजे होइन, तर जनता चाहिँ यो विषयमा जनताले आफू आफू सुख पाउने र देशलाई चाहिँ तपाईँ समृद्ध बनाउने विषयमा जनताले अल्छी गरेकै छन् होइन। पार्टीको झन्डा देखेर पार्टीको चाहिँ डर त्रासमा होइन जनता सधैँभरि त्यसको दबाब र प्रभावमा रहनु भएन नि त। त्यसैले हाम्रो भनाइ के छ भने जनताको जागरण आइसकेको छ, तर जनता सडकमा आउनु पर्यो, अल्छी नगरिकन।
पर्यो।
तपाईँको धेरै पनि परेन, हेर्नुहोस् तपाईँको चाहिँ 1 लाख जति जनता सडकमा निस्किने हो भने त्यसले तपाईँको 2 दिनमै परिवर्तन गर्छ। तर अब कसले गरिदिने भन्ने कुरामा जनता अन्यल छन् कि। अब राजा
हो, 1 लाख जनता ल्याउनलाई एक दिनको लागि त चाहियो नि 100 करोड जति पैसा।
उयो हामीले भयो, सुन्नु न, पार्टीले चाहिँ होइन, नै पार्टीले पार्टीको एजेन्डा लाद्नको लागि चाहिँ तपाईँको चाहिँ जनतालाई पैसा तिरेर किन्छ, मासु भात खुवाउँछ, तर जनताकै लागि देशकै लागि गर्नुपर्ने काममा त जनता निस्वार्थ रूपमा आउनु पऱ्यो।
त्यो पैसा नभइकन आउँदै आउँदैनन् जनता। अनि हो, त्यो राजाले पनि खुवाउनु पर्यो क्या, आउँदैनन्, बिकिसके जनता।
र राजालाई के स्वार्थ छ र? सुन्नुहोस् न, राजाले जनता किनेर चाहिँ आफू सत्तामा आउने राजाको चाहना थियो भने त पहिल्यै छोड्थेनन् नि। पहिले सेना थियो, पैसा थियो राजासँग, राज्य सत्तै उहाँको थियो। पहिले त्यो बेला चाहिँ तपाईँको जनता मारेर शासन गर्थ्यो होला नि त राजाले। राजाले पैसा खर्च गरेर, राजाले तपाईँको जनता किनेर राजालाई राजगद्दीमा आउनु छैन। हेर्नुहोस्, जनताको लागि चाहियो हो र चाहिँ राज संस्था र देशको लागि चाहियो हो राज संस्था। जनता आफू सुख पाउने हो भने
त्यसरी जनताले जबरजस्त ल्याएको राज संस्थाको त फेरि खासै अर्थ पनि नहोला नि।
कि जनताले चाहिँ गरेको निर्णय राज संस्थाले जहिले पनि शिरोधार्य गरेको छ नि, छैन र? तपाईँको चाहिँ 7 सालमा चाहिँ जनताले प्रजातन्त्र रोजे, राजाले चाहिँ राणाको सम्बन्ध तोडेर जनतालाई साथ दिए होइन। जनताको निर्णयमा नेपालको राज संस्था, नेपालका राजाहरूले चाहिँ जहिले पनि शिरोधार्य गर्छन्। त्यो त इतिहासले प्रमाणित गरेको कुरा हो। अब अहिले चाहिँ राजा ज्ञानेन्द्र चाहियो भनेर लाखौँ जनता निर्मल निवास गएर चाहिँ राजा लिन गयो भने
हो, त्यो जनता नआउनुको कारण, जनताको समर्थन राज संस्थाले नपाउनुको कारण राज संस्थाभित्रैका कमी कमजोरी हो भनेर भन्छन् नागरिकले।
होइन। अब अहिले राज संस्थाभित्र अहिले राजा सत्तामा छैन, के कमीको कमजोरी? हिजो राज संस्थाका केही घेरामा रहेका मान्छेहरूले चाहिँ जनतालाई चाहिँ जनता र राजाबिचको सम्बन्धमा पर्खाल खडा गरे होला होइन, त्यो कमी कमजोरी थियो। तर अब त अहिले राजा पनि छर्लङ्ग छन्, जनता पनि छर्लङ्ग छन्। राजाले पनि जनता बुझे, जनताले पनि राज संस्था बुझिसकेको छ नि त। तर अब जनताकै तागतले नेपालमा राज संस्था पुनर्स्थापना गर्ने हो। हेर्नुहोस्, कुनै विदेशीले, कुनै पार्टीले बोकेर नेपाल
ल, त्यो गर्नलाई अब अन्तमा बताउनुहोस्, जनताको बलमा राज संस्था पुनर्स्थापना गरौँला, साई युवा शक्तिले के काम गर्छ त ल अब गणतन्त्र दिवस पछाडि अब?
साई युवा शक्ति नेपालले मध्यस्थकर्ताको भूमिका निर्वाह गर्छ।
हजुर।
साई युवा शक्ति नेपालले गणतन्त्र खारेज गर्ने अभियानलाई चाहिँ अब हामीले पहिला काठमाडौँ अथवा चाहिँ यो निर्वाचन क्षेत्र को क्षेत्रीय चाहिँ सभाहरू गरेका थियौँ हामीले। अब फेरि गणतन्त्र विरुद्धको राज संस्था चाहियो भन्ने अभियान फेरि हामी सुचारू गर्छौँ। अब यो बर्खाको टाइम पनि भएको कारणले हामीले यसपालि कार्यक्रम नगरेका हो होइन।
हजुर।
जनता चाहिँ गणतन्त्र विरुद्धको चाहिँ कार्यक्रममा आउनु तयार छन्, आतुर पनि छन्। तर अब उपयुक्त समय मिलाएर जनताको चाहना अनुसार अब हामी एउटा टोलमा 5 जना मान्छे राज संस्थाको पक्षमा गणतन्त्र खारेज गरौँ भन्ने चाहिँ त्यो टिम अब हामी चाहिँ टोल टोलमा गएर तयार गर्दैछौँ। राष्ट्रिय झन्डा बोक्ने, तपाईँको चाहिँ गणतन्त्र बहिष्कार गरौँ, राज संस्था पुनर्स्थापना गरौँ, यही नाराका साथ अब हामी चाहिँ राजधानी, पहिला राजधानीको चाहिँ हरेक टोलमा हरेक ओडामा पाँचजना मात्रै अहिले तयार गर्छौँ हामी। त्यो 5-5 जना जब युवाहरू जब चाहिँ राष्ट्रवादी राष्ट्रसत्ता चाहने जनतालाई हामी जब कमिटेड गर्छौँ अनि त्यो मासको बलमा अनि एउटा चाहिँ आन्दोलनको एउटा बिगुल फुक्छौँ, शक्तिशाली चाहिँ प्रदर्शन गर्छौँ र त्यसमा जनताले साथ दिन्छन् भन्ने कुरा म विश्वास राख्छु।
भनेपछि तपाईँहरू आन्दोलनको तयारीमा हुनुहुन्छ भित्रभित्र?
अनि आन्दोलन तयारी गर्नुपर्छ, किनकि जनताको चाहना अनुसारै हामी चल्ने हो र जनतालाई चाहिँ आन्दोलित हामीले मात्रै होइन कि जनता आफै पनि मनमा एकदमै चाहिँ यो व्यवस्था विरुद्ध, यो नेता विरुद्ध एकदमै अनि पब्लिक नै सडकमा निस्किन हतारमा छन् नि।
हतार भइसकेको छ पब्लिकलाई भन्न खोज्नु भयो यहाँले।
तर त्यसको लागि चाहिँ एउटा अलिक शक्तिशाली प्रोग्राम हामी दिन चाहिँ तयारी गरिरहेछौँ।
हुन्छ अध्यक्षज्यू, यो महत्त्वपूर्ण दिन, महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, संक्षिप्तमा महत्त्वपूर्ण कुराकानी गर्ने अवसर मिल्यो, आभार व्यक्त गर्छौँ यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद।